विश्वकर्मा एउटा बनाउनको लागि श्रीनगर, कपुरकोट विभिन्न ठाउँहरू हामीले रङ्गाएका थियौँ। हामीले लोक स्टार बनाउन सफल भयौँ। शनि विश्वकर्मा लोक स्टार, एकपटक जोरदार ताली। युवा।
आदरणीय दर्शकवृन्द, आज हामी सल्यानमा छौँ र जहाँ सहरदेखि गाउँ बस्ती बस्तीको आवाज कुमाख मालिका मिडिया खबरसँग हाम्रो चाहिँ silent Nepal MR online media खबर हामी सञ्चारकर्मी साथीहरू छौँ। र यसै गरी आज हाम्रो चाहिँ स्टुडियोमा हाम्रो मिडियामा चाहिँ हाम्रो शनि विश्वकर्मा सर आइसक्नु भएको छ र उहाँसँग चाहिँ हामीले छोटो इन्टरभ्यू लग्न गइरहेका छौँ। दर्शकवृन्द, यहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु आजको यो हाम्रो चाहिँ छोटो कार्यक्रममा।
Thank you so much.
हामीले ढिलै भए तापनि हजुरलाई चाहिँ नेपाल लोक स्टार, आइएमई लोक नेपाल लोक स्टार चाहिँ एउटा राम्रो पद ओगट्न सफल हुनुभएको छ। तपाईँलाई ढिलै भए तापनि हाम्रो तर्फबाट चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ।
Okay, thank you so much र सबैजनालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि अहिले चाहिँ यो आजभोलि लोक स्टार हाम्रो नेपाल लोक स्टार भइसकेपछि तपाईँले चाहिँ कसरी आजभोलि दिनहरूलाई कसरी चाहिँ बिताइरहनु भएको छ?
मैले अब सबैजनाले कल गर्नुहुन्छ, धन्यवाद दिनुहुन्छ है, सबैजनाले माया गर्नुहुन्छ, सबैजनाले सपोर्ट गर्नुहुन्छ र म अहिले चाहिँ काठमाडौँमै बस्छु।
हजुर।
अनि अब चाहिँ केही कलेजहरू जोइन गरेर त्यसपछि म चाहिँ जोइन गरेर तर अहिले म खाली नै छु अहिले चाहिँ त्यस्तो प्रोग्रामहरू
ए अहिले हजुर। अनि अहिले चाहिँ जस्तै तपाईँ चाहिँ अहिले नेपालको आइएमई लोक स्टार भइसकेपछि चाहिँ हाम्रा तमाम दर्शकहरू कस्तो माया पाइरहनु भएको छ?
एकदमै मैले सोचेको भन्दा धेरै माया पाएको छु, किनभने सबैजनाले मलाई भन्नुहुन्छ, पहिलेदेखि भन्नुहुन्थ्यो राम्रो राम्रो गीत गाइदिनुहुन्थ्यो र त्यही अनुसारको भए पनि म एकदमै खुसी पनि छु र सबैजना दर्शकलाई धेरै धेरै सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। अनि म हजुरको एउटा पारिवारिक कुराहरू पनि सोध्न चाहन्छु। त खास हजुर चाहिँ कुन ठाउँमा जन्मिनु भएको, अलिकति यो कुरा पनि राखिदिनु होला। कुन ठाउँमा जन्म भयो?
मेरो जन्म चाहिँ इन्डियामा भएको, तर जन्म थला अब इन्डिया भए पनि मैले बच्चामा जन्मिनु चाहिँ इन्डिया पछिदेखि बसेको चाहिँ रोल्पा नगरपालिकामा जन्म भएको।
हजुर हजुर। अनि अहिले चाहिँ अध्ययन पेसालाई कहाँसम्म पुर्याइसक्नु भएको छ?
मेरो प्लस टूको एक्जाम सक्यो र प्लस टू सक्यो, अब ब्याचलर जोइन गर्दैछु।
हजुर। यो खास वास्तवमा चाहिँ तपाईँलाई यो अहिले नेपाल स्टार बन्नको लागि तपाईँको घर परिवार दाइ भाइहरूबाट कतिको तपाईँले चाहिँ साथ सपोर्ट चाहिँ अगाडि बढ्यो तपाईँलाई चाहिँ?
मलाई घरदेखि फुल सपोर्ट त थियो नै, तर पनि सबैजनाले, सबै नेपाली आम दर्शक, आम सबैजनाले सबैजनाले नै मलाई अहिले स्टार भएको छ।
विशेष गरी वास्तवमा भन्नुपर्दा पहिलो कुरो त हामी चाहिँ एउटा लोक स्टार बन्नको लागि चाहिँ एउटा बाहिर स्टेज प्रोग्राममा जानको लागि चाहिँ आफ्नो पहिला त घरको चाहिँ आफ्नो घर परिवारको चाहिँ फुल्ली सपोर्ट बिना भएर त हामी जान सक्दैन। पहिले चाहिँ आफ्नो घरको तपाईँको दाइ भाइहरूले चाहिँ तपाईँलाई यो लोक स्टार बन्नको लागि कतिको सहयोग गर्नुभयो?
मलाई एकदमै सपोर्ट गर्नुभयो, अब भिडियो गर्नुभयो, पैसा गर्नुभयो, होइन, मैले पनि घरले चाहिँ भन्थेँ होइन, तपाईँहरूको माया सपोर्टले मैले तपाईँहरूलाई चाहिँ म रोक्नु पाएको छैन, सानैदेखि आएको मान्छेलाई म एकदमै खुसी छु र सबैजना नेपालीले मलाई सपोर्ट गरिराख्नुहुन्छ, चिन्ता नराख्नु भनेर भन्थेँ र घरदेखि एकदमै फुल सपोर्ट।
हजुर। ए घरदेखि एकदमै फुल्ली सपोर्ट गर्नुभएको छ। तपाईँलाई वास्तवमा अलिक बढी सपोर्ट गर्नको लागि चाहिँ घरबाट विशेष दाइ बुवा मम्मी चाहिँ कसले बढी सपोर्ट गर्नु?
सबैजना परिवारको नै सपोर्ट गर्नुहुन्थ्यो र
सबैले चाहिँ मैले कता कता तपाईँको चाहिँ मैले देखेँ, तपाईँले विशेष गरी दाइले चाहिँ एकदम फुल्ली सपोर्ट गर्नुभयो भन्ने कुरा पनि मैले सुनेँ। होइन, दाइले चाहिँ के भन्न चाहनुहुन्छ?
दाइले पनि भन्नाले एउटै परिवार हो होइन, अब सबैजनाले पनि एउटै माया गर्नुभयो र दाइले विशेष गरी अब मलाई दाइले नै मलाई अब सहर लगायो, बढाएको।
हजुर
त्यसपछि अब घरमा बाबुआमाले खेती किसान गर्ने होइन, जब सब थिएन र सबै चाहिँ दाइले नै हुनुहुन्थ्यो र बाबुआमाले पनि अब दाइले हुनुहुन्थ्यो, एडजस्ट गरेर।
हजुर। हजुर। अहिले विशेष गरी यो लोक स्टार हाम्रो नेपाल लोक स्टारमा चाहिँ हाम्रो तपाईँको प्रतिस्पर्धी कतिजना जति हुनुहुन्थ्यो समय?
22,000 जना थियो पहिला सुरुको अडिसनमा, त्यसपछि छानिँदै छानिँदै टप 25 चाहिँ अहिले छ, अब जितेको, फाइनलै जितेँ होइन, त्यति नै हुनुहुन्थ्यो।
हजुर हजुर। ए हाम्रो दर्शकहरूले चाहिँ लोक स्टार भनेर चिनिसक्नुभएका हाम्रो चाहिँ शनि सर चाहिँ हजुरको चाहिँ मैले गीत पनि कता कता सुनिरहेको छु र उहाँहरूले चाहिँ गीत सुन्नको लागि आज त्यस सुन्न सक्नु।
एउटा गीत सुनाउँछु नि त है।
हजुर।
भिज्यो तिम्रो रातो पछ्यौरी नि, भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जल पानीले भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जल पानीले भिज्यो तिम्रो रातो पछ्यौरी। माया तिमी कस्तो नि कस्तो नि, माया तिमी कस्तो नि कस्तो, बोलाउँदा नि नबोल्ने बानी तिम्रो कस्तो नि कस्तो, बोलाउँदा नि नबोल्ने बानी तिम्रो कस्तो नि कस्तो। यति नै।
ए, एकदमै मिठो स्वर, एकदमै मिठो स्वर नै भएर एउटा नेपाल लोक स्टार बन्न सफल हुनुभएको छ। र चाहिँ तपाईँलाई चाहिँ लोक स्टार बन्नको लागि हाम्रा तमाम दर्शकहरू हुनुहुन्छ, उहाँले चाहिँ कतिको सहयोग गर्नुभयो?
उहाँको सहयोगले नै अब यहाँसम्म आएको छु।
हजुर, एकदम उहाँको चाहिँ ठुलो सहयोग भयो।
हजुर।
अहिले चाहिँ अब आउँदा दिनहरूमा लोक स्टार भइसकेपछि चाहिँ अब आउँदा दिनहरूमा चाहिँ यो जुन सङ्गीत क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने एउटा सोच राख्नुभएको छ?
अब त्यही हो, आफूले सक्ने जति क्षमता होइन, आफूले जति सकिन्छ त्यही अनुसारको अगाडि बढ्ने र अग्रज कलाकारहरूको सल्लाह सुझावमा चल्ने र त्यही कुरा मान्छु म चाहिँ।
हजुर हजुर।
र त्यसमा सम्पूर्ण नेपालीहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
ए एकदमै राम्रो कुरा चाहिँ। आदरणीय दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा हुनुहुन्छ हाम्रो शनि विश्वकर्मा, आइएमई लोक स्टार चाहिँ हाम्रो विजेता। हामी चाहिँ शनि विश्वकर्मासँग चाहिँ कुरा गरिरहेका छौँ र उहाँ चाहिँ आज सल्यानमा आइसक्नु भएको छ, सल्यानमा आउनुभएको छ। उहाँसँग चाहिँ यो लोक क्षेत्र कस्तो हो त्यसको विषयमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ गर्नेछौँ। र यसै गरी तपाईँले चाहिँ जुन नेपाल लोक स्टार भइसकेपछि स्टेज प्रोग्राम कस्तो प्रोग्राममा चाहिँ कहाँ कहाँ जानुभएको छ?
म पहिलोपटक सल्यानमा आएको होइन, विजय र्याली गर्नु त अब आफ्नै रोल्पा गएको थिएँ, दाङतिर गएको थिएँ होइन।
सल्यानमा। हजुर।
अब पहिलोपटक सल्यानमा आएको छु र एकदमै खुसी लागेको छ।
ए एकदम। सर, अर्को पनि छोटो एउटा कुरा, एउटा फेरि गीत सुन्न चाहन्छौँ हामी, छोटो तपाईँको गीत।
एउटा गीत गाउँछु। मान्छे भन्दा ठुलो जात हुन्छ, ठुलो जात हुन्छ, मैले छुँदा पनि रिस हुन्छ, जति सक्छौ तर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु। Thank you so much.
हजुर, तपाईँ चाहिँ एउटा रोल्पाको एउटा गाउँमा जन्मिनु भएको, तर यो स्टार लोक नेपाल लोक स्टार चाहिँ विजेता होला भन्ने तपाईँलाई चाहिँ पहिला चाहिँ कतिको विश्वास थियो? हुन सक्छ?
मलाई जित्छु भन्ने मलाई लागेको थिएन, तर पनि हेर्दै जाउँ, अगाडि बढ्दै जाऊँ होइन, अनि कति सपोर्ट आउँछ।
हजुर
अब सपोर्ट मलाई पहिल्यैदेखि नै थियो र मलाई चाहिँ जित्छु भन्ने चाहिँ लागेको थिएन।
हजुर
मैले आगामी एपिसोड कसरी पार हुने त्यहीमा मात्रै मलाई चिन्ता थियो र जित्छु भन्ने चाहिँ मलाई लागेको थिएन।
हजुर। सल्यानमा आउनु भएको छ, सल्यानी हाम्रो दाजुभाइहरूले तपाईँहरूलाई चाहिँ कतिको माया गरिरहनु भएको छ?
म सल्यानमा भोट माग्नु पनि आएको थिएँ, श्रीनगर अनि कपुरकोटतिर एकदमै माया गर्नुभएको थियो।
हजुर
त्यही मायाले नै होइन सम्पूर्ण सल्यानी, रोल्पा, रुकुम, दाङ, सल्यान, प्युठान सम्पूर्ण नेपालमा रहनुभएका मेरो सम्पूर्ण शुभचिन्तकले गर्दा नै म यहाँसम्म आएको छु र मैले फुल सपोर्ट पाएको थिएँ।
हजुर। अब यस्तै गरी बिचमा अब छोटो लास्ट हामीले चाहिँ छोटो एउटा गीत सुन्न चाहन्छौँ हाम्रो दर्शकहरूलाई, एकदम स्वरको ध्वनि। हजुर चाहिँ उहाँहरू चाहिँ स्वर सुन्नको लागि धेरै आतुर हुनुहुन्छ, कति सुनिसक्नु भएको छ, अझै पनि तमाम हाम्रा यहाँ तमाम हाम्रो टिभीलाई चाहिँ हाम्रो मिडियालाई चाहिँ हेरेर बस्नुभएका तमाम दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लास्टको छोटो गीत एउटा चाहिँ हजुरबाट जाओस्।
हुन्छ, मैले अन्तिम पटक गीत बनाउन जानेको, म गाउँछु मैले। स्वर लागि 17 लागि 14 मेरो छ, जिम्मल बाउकी कान्छी छोरी साह्रै राम्री रहेछ, मेरो पनि जिस्कने बानी है सानो रूपै राम्रो मोहीको जान लानी, लायो लायो मोहनी लायो है सानो जिम्मल बाउको छोरीले ज्यान खायो। Thank you so much.
एकदमै धन्यवाद छ हजुरलाई चाहिँ हाम्रो कार्यक्रम हाम्रो मिडियामा चाहिँ आएर मिठो गीत राखिदिनु भयो। तमाम दर्शकहरू चाहिँ हाम्रो भिडियोलाई हेरेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
जति जतिले यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण मेरो शुभचिन्तक र सबैजनालाई यो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूको माझमा मैले प्रत्यक्ष रूपमा धन्यवाद दिन नसके पनि यही मिडिया मार्फत नै मैले सबैजनालाई धन्यवाद दिन चाहन्छु।
एकदमै हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद छौँ, हामी आभारी छौँ चाहिँ हजुरसँग चाहिँ यो कुरा गर्न पाउँदा एकदमै खुसी छौँ हामी। हामी चाहिँ आउँदा दिनहरूमा फेरि पनि हामीले यस्ता छोटा अन्तर्व्यू हाम्रो चाहिँ अन्तर्वार्ताहरू चाहिँ जोडिरहनेछु। हाम्रो मिडियालाई चाहिँ तपाईँले चाहिँ माया गरिरहनु, हाम्रो चाहिँ अन्तर्वार्तामा जोडिने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ sir. Thank you so much.
Thank you so much. नमस्ते, म शनि विश्वकर्मा। यदि तपाईँहरूले कुमाख मालिका मिडिया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यसमा रहेका सम्पूर्ण भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला। Thank you so much.